हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 12 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 डिसेम्बर महिनाको 27 तारिक पौष कृष्ण द्वादशी तिथि पर्दैछन्। आज नेपाल सम्वत 1145 थिन्ला गा द्वादशी हुन् भने सँगसँगै विशाखा नक्षत्र, कौलव करण, धृति योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। हामीले पछिल्लो समयमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउने गरेका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना सामान्य चिना र अहिले थप हामीले गरेका छौँ विक्रम सम्वतमा दशा अन्तर्दशाहरू राखेर तपाईँले घरैमा बसेर ए अहिले यो समयमा यो दशा चल्दै रहेछ भनेर विक्रम सम्वतलाई सोझै हेर्न सक्नुहुने दशालाई विशेष चिना भन्छौँ भने त्यो दशाको अवस्थामा कस्तो गुण हुन्छ, कस्तो दोष हुन्छ भनेर शास्त्रले बताएको प्रमाण नेपालीमा अर्थ सहित लगाएर हामी दिन्छौँ, त्यसलाई बृहत्तर चिना भन्छौँ। यसको लगभग 65-70 पेज भइसकेको छ। हामी अनुसन्धानमै छौँ, खोज्दैछौँ र यसलाई हामी लगभग 108 पेजभन्दा बढी बनाउने प्रक्रियामा छौँ। दशा, अन्तर्दशा अनि योगहरू थप्ने प्रयास गर्दैछौँ। तपाईँको चिनामा, कुण्डलीमा कुन कुन योग छ, त्यो योगले के बताउँछ, कुन बारमा जन्मिएको फल कस्तो हुन्छ, कुन तिथिमा जन्मिएको फल कस्तो हुन्छ, यो चाहिँ हामीले राखिसकेका छौँ, पहिला नै बनाइसकेका छौँ। अब हामी खोज्दैछौँ कुन राजयोग बनेर तपाईँ जन्मिनु भएको छ, कुन दुष्योग भएर जन्मिनु भएको छ, राजयोग जगाउन के गर्नुपर्छ र दुष्योगबाट व्यवस्थापन गर्नका लागि लगभग 100 वर्षको आयु रहँदाखेरि तपाईँको कुन कुन समयमा के के हुन्छ भन्ने कुरा सविस्तार बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। त्यो मगाउनुपर्छ, बनाउनुपर्छ भने हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। अब हामी आजको कुण्डली विश्लेषण अन्तर्गतको जानकारी, नवीन जानकारी दिने प्रयासमा रहेका छौँ। आज शुक्रबारको दिनमा शुक्र ग्रह तपाईँको चिनामा सकारात्मक छन् कि नकारात्मक छन्, बलवान छन् कि कमजोर छन् भन्ने कुरा अर्थवत रहन्छ। शुक्र ग्रह 2 को अङ्कमा, 7 को अङ्कमा वा 12 को अङ्कमा छन् भने बलवान छन् भन्ने बुझिन्छ। तर कुण्डलीमा भाग्यको मालिक भएर, कर्मको मालिक भएर, आयको मालिक भएर, शुभ शुभ कोठाहरूका मालिक भएर बसेका छन् भने यिनी सकारात्मक छन्। तर अशुभ स्थानको मालिक भएर बसेका छन् भने यिनी शुक्र ग्रह नकारात्मक छन् भन्ने बुझिन्छ। र शुभ ग्रह बलवान हुनु बढी राम्रो, अशुभ ग्रह कमजोर हुनु आफूलाई राम्रो। किनभने अशुभ ग्रह बलवान भयो भने, शत्रु बलवान भयो भने त त्यसले सक्छ, मृत्युको कारक ग्रह बलवान भयो भने त्यसले सक्छ। त्यसो भएका कारणले गर्दा शुक्र ग्रह सकारात्मक पनि छन् र बलवान पनि छन् भने चाहिँ तपाईलाई शुक्रसँग जोडिएको काम, कारवाही, व्यापार, व्यवसाय राम्रो हुन्छ। यो कुरा हामी जोड्ने प्रयास गर्छौँ। विलासिताको काम, कपडाको काम, पार्लर, बुटिक, फलफुलको, सेतो वस्तुको उत्पादन गर्ने काम, सौन्दर्य सामग्रीको, गीत सङ्गीतको कामहरू तपाईलाई फाप्छन् यदि शुक्र ग्रह बलवान पनि छन्, सकारात्मक पनि छन् भने चाहिँ यो कामहरू फाप्छन्। हामी यस किसिमका कुराहरू दैनिक रूपमा नयाँ नयाँ जानकारीहरू दिने प्रयासमा रहेका छौँ कुण्डली विश्लेषण अन्तर्गतमा। र सँगसँगै आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ गुरु बृहस्पति दशा अन्तर्गत रहेका कारणले गर्दा पढ्ने, पढाउने, समाजलाई सकारात्मक सोच चिन्तन विकास गर्ने अभियानहरू सञ्चालन गर्ने शिशुहरू रहन्छन्।
जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र अथवा ओम ग्राम ग्रीम ग्रौम स गुरवे नमः यो मन्त्र पढाइदिनु भयो, शिशुले सुन्ने गरी कानमा पर्ने गरी सुनाइदिनु भयो भने विशेष राम्रो हुन्छ भने धान्य आद्यदशा रहेका कारणले गर्दा आद्यदशा धान्य भनेको पूर्व जन्मको पुण्यका आधारमा शुभ कर्महरू बन्छन् भन्ने राखिन्छ। न्वारानको दिनमा सुन्ने गरी धान्यको मन्त्र ओम श्रीम धनदे धान्यै स्वाहा, ओम श्रीम धनदे धान्यै स्वाहा यो मन्त्र उच्चारण गराइदिनु भयो, पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका आउला। आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, तर व्यवसायबाट भने लाभ हुने समय छ। नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै धनलाभ हुनेछ।
वृष राशि,
वृष राशिका लागि व्यापार व्यवसायमा फाइदा होला। काम गरेर अरूलाई आकर्षित गर्न सकिनेछ। सामान्य प्रयासबाटै काममा सफलता मिल्नेछ भने वैदेशिक क्षेत्रका अधुरा काम बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न गर्न सक्छ। सामाजिक प्रतिष्ठा मिल्नेछ। गरेका कामको प्रशंसा हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। निर्णय गलत ठाउँमा पर्न सक्छ। कडा प्रयास गरे पनि सफलता हात नलाग्न सक्छ। साथसाथै वाद विवाद पनि हुन सक्छ। यी समग्र कुराले विचार गर्दा त्यति राम्रो दिन छैन, सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि मिल्नेछ। शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ। व्यापारबाट सोचे झैं लाभ हुनेछ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्ने समय छ। मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला। भौतिक सुख सुविधाको साधन प्राप्ति हुनेछ। शिक्षा क्षेत्र शुभ रहेको छ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनुपर्ने समय छ भने यसले मान प्रतिष्ठामा पनि राम्रो हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि काम बने पनि बोझ र जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने भेटिनेछन्। आरामदायी यात्रामा रमाइलो हुनेछ। बोलीमा सजगता नअपनाए झुटा आरोप लाग्न सक्छ। परिवारबाट टाढा बस्नुपर्ने छ भने साथसाथै साहित्यिक कार्यमा मन जाने दिन्छ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ। अरूका कामबाट समय खर्चनु पर्ला। पेटको खराबीले सताउला। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि काममा अलि प्रतिस्पर्धा गर्नु पर्ला। केही चुनौती समेत देखा पर्नेछन्। कोसिस गर्दा केही अवसर मिल्न सक्छ। आर्थिक पक्ष सबल बन्नेछ। चुनौतीहरू सजिलै पार लाग्नेछन् भने बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ।
धनु राशि,
धनु राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा पनि फाइदै हुनेछ, तर खर्च भने बढ्नेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आँटे गरेको कार्यमा सफलता मिल्नुका साथै आर्थिक फाइदा हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि व्यावसायिक कामका लागि टाढाको यात्राको सम्भावना रहेको छ। आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ। मित्रवर्गबाट साथ सहयोग पाइनेछ। सामाजिक एवं राजनैतिक क्षेत्रमा गरेको योगदानले मान सम्मान मिल्ला। घरायसी समस्याले सताए पनि गरेका कार्य सफल हुनाले गर्दा मन सन्तुष्ट रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि झमेला, विवाद र चोटपटकको योग रहेको छ। आर्थिक अभावले सताउनेछ।
भने कामको चाप पनि बढ्ने देखिन्छ। नयाँ काम सुरु गर्ने समय छ। खर्चको मात्रा भने बढ्न सक्छ। काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि हुन सक्छ। सावधान रहनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा समेत केही चुनौती देखा पर्नेछन्। स्वास्थ्यमा देखिने समस्याले नियमित काम एवं पढाइ लेखाइमा प्रभावित हुने सम्भावना छ। काम गर्नमा नै समय बिताए पनि खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ 2081 साल पुस महिनाको 12 गते शुक्रबारको लागि विशेष काममा विशेष अग्रसरता देखाउनु पर्ने वा विशेष काममा सावधानी अपनाउनु पर्ने खराब समयका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रो समय रहन्छन्। अभिजित मुहुर्त हरेक काममा जित भन्ने अर्थ राख्दछन्। दिउँसोको 11:44 देखि दिउँसोको 12:25 सम्म रहन्छन्। ब्रह्म मुहुर्त रहन्छन्। अर्को विश्व ब्रह्माण्डीय शक्ति आर्जन गर्नका लागि शुभ समय रहन्छन् बिहानको 5:28 देखि 6:06 सम्म। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रामा निस्कने काम गर्नुभयो, थालनी गर्नुभयो, भगवानलाई सम्झिनुभयो, खाता पाता भगवानलाई चढाउनु भयो भने राम्रो हुन्छ भन्ने भनाइरहेको छ। र सँगसँगै आजको समयमा राहुकाल पनि अभिजित मुहुर्त सँगसँगै पर्ने भएका कारणले गर्दा बडो सावधानीपूर्वक विचार पुर्याउनुहोला। राहुकाल चाहिँ बिहानको 10:47 देखि 12:04 सम्म रहन्छन्। यसो भएपछि अभिजित मुहुर्त चाहिँ 12:04 पछाडि 12:25 भित्रमा प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यमघण्टक काल खराब समय चाहिँ दिउँसोको 2:39 देखि दिउँसोको 3:57 सम्म रहन्छन्। र सँगसँगै गुलिक काल खराब समय चाहिँ बिहानको 8:12 देखि बिहानको 9:29 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। आज सर्वार्थ सिद्ध योग परेका छन्। हरेक काममा सिद्धि योग भन्ने बुझिन्छ यसले। रातिको 8:20 भन्दा पछि परेका छन् र सँगसँगै चन्द्रमाको दिशा पश्चिम अनि उत्तर दिशामा रहने भएका कारणले गर्दा आज यात्रामा निस्कँदा वा विशेष काममा, ठुलो काममा, नयाँ काममा निस्कँदा तपाईँ घरबाट पश्चिम दिशालाई कि त दाहिने बनाउने गरी हिँड्नु कि त सम्मुख बनाउने गरी हिँड्नु, तपाईँको काम बन्छ। र दोहद पनि विचार गरेर खाएर लाएर हिँड्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी राख्छौँ। यो चाहिँ दिशाका आधारमा कुनै दिशामा बार सुल हुने, काल राहु हुने, बारघात हुने, तिथिघात हुने, दुर्घटना हुने, घाउ चोटपटक लाग्ने सम्भावना रहने भएका कारणले गर्दा ज्योतिषीय दृष्टिकोणमा नै त्यो दिशामा यात्रा गर्दाखेरि त्यस्तो नहोस् हुनका लागि चन्द्रमाको दिशा वा सम्मुख बनाएर हिँड्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी हामीले जोड्यौँ। र सँगसँगै हरेक दिनको दैनिक बार बेला रहन्छन् कामका आधारमा र दैनिक होरा रहन्छन्। कामका आधारमा कुन होरा तपाईँलाई राम्रो हुन्छ, कुन किसिमको प्रकृतिको काम गर्न आँट्नु भएको हो, त्यो कुरा विचार गरेर तपाईँले काममा अगाडि बढ्नुभयो भने साह्रै धेरै राम्रो रहन्छ। यो कुराकानी रहेको छ। र यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो हुन्छ। त्यो पूर्व र पश्चिमको जिल्लाहरू हेरेर आफ्नो जिल्लाको कति मिनट छिटो र कति मिनट ढिलो हेरेर पत्ता लगाउन सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। यस अर्थमा यसलाई दुर्घटना नाशक दोहद यसरी बताइन्छ भने गर्भवती महिलाका लागि मनपर्ने चिज र सन्तान सन्ततिका लागि सर्वाङ्गीण विकासका लागि धेरै राम्रो काम दिने भनेर यसरी बताइन्छ। अत्यावश्यकीय काममा आज यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर, चैत्य गुम्बा, चर्च तपाईँले पूजा गर्ने, मान सम्मान गर्ने कुनै मठ मन्दिर भए त्यहाँ ताइने परिक्रमा गर्नु, चराचुरुङ्गी भए चराचुरुङ्गीलाई चारो दिनु, पशु पक्षीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु वा कुनै बोट बिरुवामा पानी लगाएर खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका कामहरू गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल साथीको काम, चित्र विचित्र काम, आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ विशेष कुरा। यो साताभरि हामी प्रकृतिमा रहेको गोपनीयम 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 प्रयत्नतः भन्ने एउटा विशेष सूत्र रहेको छ। कुनै कुनै कुराहरू यसरी गोप्य राखिन्छ, त्यो गोप्य नै हुन्छ र गोप्यबाटै सृजना हुन्छ। यौनिकता, यौनाङ्ग गोप्य राख्छौँ हामी। सृष्टिको सुरुवात क्रम त्यहीँबाट सुरुवात हुन्छ र सँगसँगै बाहिर कहीँ कतै माथि बारीमा छरेका दानाहरू पनि माटोभन्दा माथि परेका उम्रदैनन्, माटोभन्दा मुनि परेका गोप्य भएका छेलिएका उम्रन्छन्, जागृत हुन्छन्। यो गोप्य विद्या, गोप्य विद्या, गोप्य दान, गुप्त साधना, गुप्त जप, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। एउटा कुरा विशेष कुरा विचार गर्नुपर्ने कुरा, हामीलाई यति धेरै जन्मेदेखि मृत्युसम्म साथ दिने एउटा प्राणवायु छ। यो प्राणवायु जुन अक्सिजन भन्ने हामी भन्छौँ, यो प्राणवायु जन्मेदेखि मृत्युसम्म सधैँ साथ दिने यो अक्सिजन दिने बिरुवाले कहिल्यै मैले यसलाई मान्छेलाई, यसलाई पशुलाई, यसलाई जीवजन्तुलाई अक्सिजन दिएर बचाएको छु भनेर अर्कालाई सुनाउँछ? पशु पक्षी जीवजन्तुले हामीलाई गोरुले, गाईले, होइन, गाईबस्तुले, अन्यले पनि कति धेरै दिइरहेका हुन्छन्, तिनले हामीलाई दिएको भनेर अरू कसैलाई सुनाउँछन्? यस अर्थमा तपाईँ हामीले गरेको सेवा, तपाईँ हामीले गरेको दान, तपाईँ हामीले गरेको कसैका लागि उद्धारका बारेमा हामी आफै चर्चा गर्न थाल्यौँ यदि भने, हो मलाई यो गाईले धेरै गुण लगाएको छ, मलाई यो बारीले धेरै गुण लगाएको छ, मलाई यो बोटबाट धेरै फल प्राप्त भएको छ, हामी भन्छौँ त्यो बारीका बारेमा, त्यो गाईका बारेमा, त्यो बुट्यानका बारेमा। तर त्यो बुट्यानले, त्यो गाईले आफै अर्कालाई सुनाउँदैन। यस अर्थमा तपाईँ हामी आफै कसैको सेवा गर्छौँ र कसैलाई सुनाउन थाल्छौँ भने, दान गर्छौँ अनि सुनाउन थाल्छौँ भने यो दानको, यो सेवाको कुनै अर्थ रहँदैन, त्यो उत्तिखेरै गयो, उत्तिखेरै सकियो। यस अर्थमा यस्ता सेवामुखी कुराहरू, दानका कुराहरू, पर सेवाहरू गोप्य रह्यो भने चाहिँ गोपनीयम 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 प्रयत्नतः त्यसले चाहिँ उम्रने, फक्रने, फुल्ने, आशीर्वाद ग्रहण गर्ने अवस्था राख्दछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ?
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुलाई लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, विभिन्न सरसल्लाह दिनुहुन्छ। सबैको धेरै धेरै जय होस्, जय जय होस्। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।